लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल। शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मोल साप्रो। प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा। हाम्रा नेता कस्ता खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाई गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग, विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कमल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ। त्यसका बाजे विष्णु पौडेल मालपोतको हाकिम, जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फ्याक्ट्री, वामदेव गौतम लोक उमुर्ख डाइनोसर, झलनाथ खनाल बिना पिङको भाँडो, न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार। बाबुराम भट्टराई एक्लो बृहस्पति, एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भइगयो भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन्द, नारायण मान बिक्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजेडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लम्तरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बहर बरबराउने, धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भइगयो बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छेदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस चाहिँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्वप्रकाश शर्मा हुइकिने रेल रे, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चलखेल रे, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पाङ कामभन्दा धेरै कराउने, महेन्द्र राय पिप्पलको पात पार्टी पार्टी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश।
तपाईलाई केपी शर्माले धोका दिएको कि शेरबहादुर?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्ने पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गर्ने र पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई।
अनि तपाईँ किन प्रतिपक्ष पुग्नुभयो, कसको कारणले?
म के भन्न चाहन्छु भनेदेखि आज यो गाई जात्राको दिन बोल्दिनँ भन्दा पनि बडो बाध्यता पार्ने तपाईँको यो क्वेसन प्रतिपक्षमा कसरी भन्नुभयो।
आज तपाईँ जसरी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नु भएको छ नि, वर्षमा एकचोटि त तपाईँले अनिवार्य यहाँ चाहिँ गाई जात्रा चाहिँ कार्यक्रम त गर्नुहुन्छ। हाम्रो राजनीतिभित्र पनि त्यस्तै त्यस्तै हो,
तपाईँलाई केपी शर्माले धोका दिएको कि शेरबहादुर?
त्यसलाई धोका भन्न मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो अलिकति अचम्म बच्छ नि, पोलिटिक्समा बडो गाह्रो पनि छ। अगाडिबाट म्याउ म्याउ गर्ने र पछाडिबाट हान्ने यो परिस्थितिले गर्दाखेरि अहिले मलाई ओलीजीको नाम सुन्दा पनि बडो काउकुती लाग्छ र लुतो आएको जस्तो हुन्छ, नाम नलिनु जस्तो लाग्छ मलाई।
अनि तपाईँकै पार्टीको जनार्दन शर्माले तपाईँलाई हटाउने रे नि त अध्यक्षबाट।
होइन, कसले कसलाई हटाउँछ भन्ने कुरा त त्यो त गर्दै जाँदा देखिने चिज पनि हो। हामीले 52 सालदेखि राजा फ्याल्नुपर्छ भन्दा कम्तीमा पनि लामै 10 वर्षको जनयुद्ध गर्न परेकै तपाईँले देख्नुभयो। हाम्रो बुताले मात्रै होइन, त्यहाँ सबै पार्टी र जनता मिलेर फ्यालियो। अहिले फेरि नेता फालेर राजा ल्याउनु पर्छ भन्ने पनि एक हुल साथीहरू मैले देख्छु। अब जनार्दन शर्माले प्रचण्डलाई हटाएर अध्यक्ष बन्छु भन्दा यो नयाँ कुनै इतिहास हो जस्तो मलाई लाग्दैन। अध्यक्ष फेरिन्छ, तर म हुन्जेल चाहिँ उथल पुथल नै हुन्छ।
उथल पुथल हुन्छ, अध्यक्ष नछोड्ने।
त्यो त तपाईँले देख्नु भएको छ। उस्तै पर पनि भोलि तपाईँको पार्टी खोलेर फेरि तपाईँको पनि अध्यक्ष हुने लागत चाहिँ मैले राख्छु, किनकि म प्रचण्ड हो। तपाईँले त त्यो देखिसक्नु भएको छ प्रचण्ड कति बाठो छ भन्ने कुरो। हामी 32 सिट लिएर मने हामीले दुईवटा पार्टीलाई त घुमाएकै हो नि त,
तर बाटो खान्छ 10 बल्याङ, लाटो खान्छ 1 बल्टाङ भन्छ।
होइन? त्यो त अब तपाईँले प्रश्न देख्नुभयो, हामीले घुमाएकै हो। घुमाउँदा घुमाउँदै अस्ति तपाईँकै एकजना पत्रकारले मलाई के सोध्नुभयो भनेदेखि, होइन फरक सिद्धान्त भएका दुईवटा पार्टी एकै ठाउँमा सरकारमा किन भनेर सोद्धा मैले के भने भनेदेखि नि, मने यो सिद्धान्त फरक भएर हुँदैन, मने यो ठुला काण्ड डिसमिस पार्ने उद्देश्य मिलेपछि पार्टी मिल्छ। यो पहिला पनि मिलेको हो र अहिले पनि मिल्छ। फेरि भोलि तपाईँ हामी एकै ठाउँमा हुन सक्छौँ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
Thank you so much.
धन्यवाद भयो, बोलौँ। Thank you so much reporters club, Rishi Dhamala दाई। ऋषि दाईलाई हामीले यस्तै धेरै क्यामेराको बिचमा नेताहरूको इन्टरभ्यूमा ठाउँ ठाउँमा देख्थ्यौँ। आज सबैभन्दा धेरै दाईलाई देखिन्छ र देशमा बिग्रिन लागेको सबैभन्दा ठुलो घटना बचाउने पनि ऋषि दाई हुनुहुन्छ। एकचोटि दाईको लागि नमस्कार छ। यहाँ मेरो अग्रज कलाकार व्यक्तित्वहरू हुनुहुन्छ शैलेन्द्र सिंह खडाज्यू। मैले त धेरै पछिबाट दाईलाई देखेको, सानैमा देख्न पाइनँ, तर विगत 40-45 वर्षदेखि गाई जात्राको विषयमा उहाँले देशको विभिन्न विकृतिको विषयमा आफ्नो प्रतिभा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँप्रति पनि नमन छ। आदरणीय दाई जितु नेपाल दाई, एक वर्षदेखि मुन्द्रीको कमेडी क्लबमा म हाउडेको रूपमा थिएँ। तपाईँहरूले पनि हेर्नुभएको छ होइन? हाउडेलाई को कोले हेरेको छ होइन? आजको पत्रकारहरू सबै बालखा आएको छ कि क्या हो, बोल्दैन त भनेको। के आज ऋषि धमलाले धेरै नबोल्नु भनेको छ? हुन त ऋषि धमलाको अगाडि कसैलाई बोल्ने हिम्मत आए पो, जो बोल्यो त्यो गयो सिधै। यस्तो रोल गरेको थिएँ, तपाईँले हेर्नु भएको छ। अब यहाँ हाम्रो सिंहगढा दाई, दमन दाई, आदरणीय दाई, जोगिन्दर दाई, सन्तोष दाई, हाम्रो सुवेशा नानी, हिमेश पन्त, सरोज दाई, हामी सबै यसपालि राष्ट्रिय नाचघरमा छौँ। अब म धेरै केही बोल्न चाहन्न अब यहाँ, किनकि अग्रज धेरै व्यक्तिहरू ट्यालेन्ट हुनुहुन्छ। खास स्पेसल क्यारिकेचर हो मेरो। यो साउन्ड अलि सानो अघि आएको थियो, एकचोटि फेरि हरायो। यति बेला देशमा सबैलाई एउटै कुराले पिरेको छ, देशमा महँगी र भ्रष्टाचारले पिरेको छ। पढेलेखेका युवा खाडीमा र बुढा नेता पालै पालो सिंहदरबार छिरेको छ। त्यही देखेर पनि हामी बेला बेलामा मरिमरि हाँस्छौँ र हामी नेताहरूलाई धेरै व्यङ्ग्य गर्छौँ। यो देशमा सबैभन्दा धेरै व्यङ्ग्य गरिने भनेकै प्रचण्ड, शेरबहादुर, केपी ओली हो। अहिले रवि लामिछानेज्यू पनि थपिनु भएको छ, त्यो हिमेश पन्तकै कारणले हो। हिमेशजी, अघि यहाँ दाइले भन्नुभयो अबको चुनावमा पार्लियामेन्टमा हामी ऋषि धमला दाईलाई देख्छौँ दाई। यदि ऋषि धमला दाईले पार्टी खोल्नुभयो भने सिन्धुलीबाट हार्ने उम्मेदवार मै हो। एउटा न एउटा हाँस्य कलाकार त चाहियो होइन? त्यसको लागि हिमेशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, यसपालि चाहिँ चित्रबहादुर केसीले अस्ति मैले के भने चित्रबहादुर केसीलाई लाइभ भेटेको थिएँ, होइन यो युवा नेता भएर हिट हुन चाहिँ के गर्नुपर्छ हजुर भनेको।
अब वास्तवमा भन्यो भनेदेखि जुन जोगी आए पनि काँधै चिरा हुने जस्तो भएछ। हेर्नुहोस् है, अब यो देशमा युवा नेता भएर हिट हुनलाई त्यत्तिको सजिलो छैन। कम्तीमा नि घरमा 4-5 करोडको गाडी हुनुपर्छ, 4-5 जना पत्रकार आफ्नै हुनुपर्छ र बस चढ्नुपर्छ, नत्र भए हालत मेरो जस्तो हुन्छ। वर्षौँदेखि टेम्पो चढेर हिँडेको छु, कसैले भिडियो खिच्दैन। त्यही भएर अहिलेका पत्रकारलाई कतिले अस्ति एकजना नेताले भन्नुभयो यी युट्युबे बुङ्गा हो भनेर भने, मलाई चित्त दुखो। यहाँ यत्र पत्रकार साथीहरू तपाईँहरू युट्युब भयो भने पत्रिका अनलाइन जे भयो भने एउटा अहिले डिजिटलको जमाना हो। अब तपाईँहरू पनि एउटा पार्टी खोल्नुहोस्। अहिले यो देशमा उथल पुथल पार्ने भनेको चाहिँ मिडियाले मात्रै हो, अरूले सक्दैन। यदि सक्थ्यो भने आज रवि लामिछाने सांसदमा छिरेर नबोल्ने हुन्थ्यो। हिजो टिभीमा बोलेर जस्ता मुद्दा नि मिलाउने, आज सांसद भवनमा छिरेपछि चाहिँ नि मिलेको मुद्दा पनि बिग्रियो। त्यसकारण हामीले अहिले भनिराखेका छौँ, ओखलढुङ्गाबाट गाउँ छोडेको चाहिँ नि राई माइलो अहिले कहाँ गयो कसैलाई थाहा छैन। न ऋषि धमलाले पत्ता लगाउनु सक्यो, न चाहिँ रवि लामिछानेले पत्ता लगाउनु सक्यो। अब केपी ओली शेरबहादुर प्रचण्डले सक्ने कुरो छैन, उहाँले त आफ्नै म को हो भन्ने कुरो पत्ता लगाउन गाह्रो पर्यो। त्यसकारण चाहिँ अहिले यो बोले जस्तो सजिलो छैन, गाह्रो छ। अब तपाईँलाई नि खिचेर लगेर स्याप्प हाल्ने भइगयो, भरे उस्तै परे युट्युबका टाइटल चाहिँ नि फलानु कलाकारले रवि लामिछानेले त गाली गर भनेर हामीलाई फेरि गाली खुवाउन सक्नुहुन्छ। त्यो तपाईँमाथि पनि हामीलाई खासै भर लागेको छैन। अब यो चाहिँ नि युक्रेनलाई रसियाले ठोके जस्तै हो। त्यही भएर हामी सानातिना गालीबाट डराउनु त डराउँदैनौँ, तर हाम्रा दर्शक चाहिँ टाइटलै हेरेर चाहिँ नि भित्रसम्म नहेरिकन चाहिँ नि गाली गर्ने मान्छे जोगिनुपर्छ मलाई भन्ने लाग्छ। हवस् त, धन्यवाद, मेरो भनाइ यति नै हो।
त्यो माग्ने बुढो आउनु भएको छैन। खासमा कुरो के भन्दा यो जितु नेपालको अगाडि माग्ने बोलेर कामै छैन। त्यसका बाजे हामी त बोल्ने भनेको एकैचोटि असोज 27 गते घर ज्वाइँ टु छक्का पन्जा पाँच, त्यसका बाजे हल्का रमाइलो ताली ठोकाउने क्या टुवा परेर बसिया। ए मैले घर ज्वाइँ भनेको छु, ज्वाइँ साहब त साँच्ची असोजमै हो त। एकदम राम्रो। हामी हाँस्य कलाकार हाँस्य कलाकार मिल्छौँ भनेर स्ट्याटस पनि मैले ठोकिसकेको छु, हटाउनु पऱ्यो त्यसका बाजे। यो प्रसङ्ग आयो, अलिकति बोल्छु है। हामी कलाकार चाहिँ गाई जात्रा आयो कि अरू स्टेज प्रोग्राम भयो कि हामीले सबैभन्दा धेरै प्रहार गर्ने भनेको राजनीतिक गर्ने नेताहरू र दोस्रो प्रहार भनेको ऋषि धमला दाईलाई गर्छन्। मैले चाहिँ ऋषि दाईलाई कहिले व्यङ्ग्य गर्दिनँ, किनकि ऋषि दाईलाई व्यङ्ग्य गरेर हामीले समय खेरो फाल्नु हुँदैन। किनकि दाई आफैले यति बिहान 3 बजेदेखि उठेर बेलुका 11:30 बजेसम्म, साँच्चै भन्ने हो भने अहिले उहाँले भाउजूलाई हप्तामा 12 घन्टा पनि टाइम दिनुभएको छैन, दिनुभएको रहेछ, थाहा पाइयो। फेरि दाइ रिसाउनु र पछाडि दुईवटा छोरी कसले जन्मायो भनेर त्यो हिसाबले खट्नु भएको छ। ऋषि धमला जस्तो, हाम्रो इन्द्रेणीको कृष्ण कँडेल दाई जस्तो हामी खट्ने हो भने यो देश र हाम्रा देशका नेताहरू खट्ने हो भने यो देश धेरै अगाडि पुग्थ्यो भन्ने मलाई लाग्छ। हामी कलाकारले जहिले नेतालाई व्यङ्ग्य गर्छौँ, तर अहिले बजारमा धेरै पत्रकारले भन्छन् दाइ कलाकार कलाकार फुटे, कलाकार कलाकारले एकअर्कालाई रेस्पेक्ट गरेन, माया गरेन, कलाकार मिल्न सकेन भन्छन्। हामी दीपक राज गिरी जस्तो होइन, दीपक राज गिरी जस्तो हो त दाइ हामी होइन, हामी मिल्छौँ भनेर प्रचण्डले अस्ति भन्नुभएको छ। हामी दीपक राज गिरी जस्तो, जितु नेपाल जस्तो, माग्ने बुढा जस्तो होइन। उहाँहरू चाहिने बेला जुत्नुहुन्छ, हामी चाहिँ चाहिने बेला मिल्छौँ र सरकार चलाउँछौँ। नपत्ते अहिले हेर्नुहोस् एमाले काङ्ग्रेस कस्तो बेला मिले। अब जितु नेपाल र दीपक राज गिरी मेरो आदरणीय दाइ, हामी सँगै काम गरेर, दीपक दाईसँग काम गरेको छु। छ एकान छ भन्ने फिल्ममा हामी दाईहरू सँगै नाचेको, म चाहिँ माग्ने बुढा बनेर नाचेको, केदार दाई नभएर। अहिले पछिल्लो समयमा चाहिँ हास्य कलाकारहरू नमिल्ने खालको एउटा श्रृङ्खला देखिया छ। यो अग्रज दाईहरूको यो अब हुन त हामीले देख्दा नमिले जस्तो लागे पनि त्यो नहुन पनि सक्छ, किनकि कलाकार हास्य कलाकारकै प्रोडक्ट धेरै भएपछि बजारमा एउटा मार्केटलाई क्याच गर्न सकिन्छ। यो असोजमा चाहिँ हाम्रो आदरणीय जित दाईको ज्वाइँसाब भन्ने फिल्म लाग्दैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। अत्यन्तै राम्रो, अत्यन्तै फरक खालको फिल्म बनेको छ। यो छक्का पन्जा र ज्वाइँ साप एकैचोटि लागेको छ, केही फरक पर्दैन। एउटा घरको 5जना मान्छे फुलपातीदेखि बिदा हुन्छ, तपाईँको टिकाको दिनसम्म जाँदा दुइटै फिल्म हेर्दा दुइटै फिल्म ब्लकबस्टर बन्छ र अगाडि जाने भनेको हास्य कलाकारै हो भन्ने एउटा ज्वलन्त उदाहरण हुन्छ भन्दै हामी अग्रज दाईहरूलाई फेरि पनि शुभकामना दिँदै राजा राजेन्द्र पोखरेल आइसक्नु भएको छ, एकचोटि दाईको लागि जोरदार ताली भन्दै बिदा हुन्छ। हस्त नमस्कार, धन्यवाद। माइक पाएपछि अब यहाँ चाहिँ ऋषि धमलाको मान्छे धेरै बोल्ने त परि नै हाल्छ। Thank you.
Thank you so much Dinesh. साथीहरू, अब म हिमेश पन्त आउनुहोस्, नयाँ कुरा बताउनुहोस्, जनता जान्न चाहन्छु।
माथि बस्नु हो, ठिक छ। उपस्थित सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। ऋषि दाई, अब यो गाई जात्राको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ राष्ट्रिय नाचघरमा हिजोबाट गाई जात्रा महोत्सव स्टार्ट भएको छ। यो भदौ 10 गतेसम्म निरन्तर चलि नै रहनेछ। ऋषि दाईले कल गरिसकेपछि मैले भनेको थिएँ कि मसँग खासै त्यस्तो प्रिपरेसन त केही पनि छैन, होइन, शुभकामना दिनलाई भए पनि आउनुहोस् भन्नुभयो, म उपस्थित भएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रा देशका नेताहरूले कमिसन खान छोड्दैनन्, ऋषि दाईले चाहिँ कहिले पनि काजु खान चाहिँ छोड्दैनन्। त्यही भएर उहाँको एनर्जी त्यस्तै छ, होइन। अब ऋषि दाई हामी एउटै जिल्लाको धादिङको मान्छे, धादिङको गाउँबाट आएर अहिले यो ठाउँसम्म पुग्नु भएको छ, होइन। It's not a joke, यो चाहिँ जोक होइन। ऋषि दाई अलिक बिजी हुनुहुन्छ कि? धादिङको एउटा गाउँबाट आएर तपाईँ यो ठाउँमा पुग्नु भएको छ, उहाँको लागि ताली पड्काइदिनुहोस् सबैजनाले। अब यति तारिफ गर्दाखेरि दाई क्युआरै पठाउनु पर्ने हो कि के हो त? वाट्सएपमा पठाइदिउँ क्युआर? दाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ, दाई इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ। अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाई। एकदमै सबै कुरो गरिसक्नुभयो। अब दाईलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाई के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ देश बन्न सक्छ है दाई। यस्तो छ। अब यहाँ उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी छु। अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाच घरमै आउनुपर्छ। पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु। हामी स्वर्गमा बसिरहेको छौँ, नेपाल वास्तवमै स्वर्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ वरिपरि काहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या, नभए त्यहाँ तपाईँको गोजीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या। त्यस्तो देशमा बसिरहेछौँ हामी, होइन। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? कुनै राणाले घिरौँला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिरौँला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौँला पनि रोप्यो होला। र यति भन्दै गाई जात्राको शुभकामना सबैलाई व्यक्त गर्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, thank you.